के तपाई कहिले जीवनको दोबाटोमा उभिनु भएको छ, जहाँ तपाईको अर्को कदमले तपाईको भविष्य र तपाई वरपरका मानिसहरूको जीवनलाई आकार दिनेछ भन्ने थाहा थियो? आज हामी इस्राएलको इतिहासको एक अत्यन्त शक्तिशाली क्षणमा डुब्नेछौँ, मोशाको विदाई सम्बोधन। यो केवल एउटा भाषण मात्र होइन। यो एक भावनात्मक अनुरोध हो, एक गम्भीर सम्झना हो र एक आज्ञापालनको आह्वान हो, जसको प्रतिध्वनि आजसम्म हामीसम्म आइपुग्छ। हाम्रो मुख्य सत्य यो हो। विगतमा परमेश्वरको विश्वासयोग्यता सम्झनु र वर्तमानमा उहाँलाई सम्पूर्ण हृदयले खोज्नु आजको आज्ञापालन र भोलिको आशिषका लागि अत्यन्त महत्त्वपूर्ण छ। हामी व्यवस्थाका खण्डहरू साथै फेरि गन्ती र प्रस्थानका भागहरू खोज गर्दैछौँ। यी वचनहरूले इस्राएलीहरूलाई मोशाले दिएका अन्तिम शब्दहरू समेट्छन्, जब तिनीहरू प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गर्ने सन्धारमा उभिएका थिए। यो दृश्य कल्पना गर्नुहोस्। मोशा अहिले 120 वर्षका भइसकेका छन्, नयाँ पुस्ताका इस्राएलीहरूका अगाडि उभिएका छन्। उनले तिमीहरूलाई 40 वर्षसम्म मरुभूमिमा अगुवाई दिए र अहिले मोआबको समथर भूमिमा उनले आफ्नो अन्तिम सन्देश दिन्छन्। यो सम्झनाको, चेतावनीको र आशाको सन्देश हो। मोशाले उनका यात्राको सम्झना गराएर सुरु गर्छन्। उनी विजय, असफलताहरू, विश्वास क्षणहरू र तिनीहरूको विद्रोहका समयहरू सम्झाउँछन्। किन? किनभने स्मरण आज्ञापालनका लागि अत्यन्त महत्त्वपूर्ण छ। व्यवस्था 8मा पनि भन्छन्, तिमीहरूका परमेश्वर प्रभुले कसरी तिमीहरूलाई मरुभूमिमा मार्गनिर्देशन गर्नुभयो त्यो सम्झ। ती 40 वर्ष तिमीहरूलाई नम्र बनाउन र तिमीहरूको हृदयमा के छ भनेर जाँच्न, तिमीहरूले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ भनेर थाहा पाउनका लागि थियो। यो सम्झना विगतको बारेमा मात्र होइन, यो तिनीहरूको भविष्य निर्माण गर्ने विषय हो। मोशा चाहन्छन् तिनीहरूले अघिल्लो पुस्ताका गल्तीहरूबाट सिकुन्। उनी तिनीहरूलाई कादेश बर्नेआमा विद्रोहको सम्झना गराउँछन्, जहाँ अभिभावकहरूको विश्वासको अभावले गर्दा तिनीहरूले प्रतिज्ञा गरिएको भूमिमा गएनन्। यो एक गम्भीर सम्झना हो कि हाम्रा निर्णयहरूको परिणाम हुन्छ, केवल हाम्रा लागि मात्र होइन, तर हाम्रा पछिका पुस्ताहरूका लागि पनि। मोशा तिनीहरूको असफलतामा केन्द्रित हुँदैनन्। तिनीहरूलाई परमेश्वरको अविश्वसनीय विश्वासयोग्यताको स्मरण गराउँछन्। उनी मिश्रमा भएका विपत्तिहरू, लाल समुद्रको विभाजन, दैनिक मन्नाको व्यवस्था जस्ता चमत्कारहरूको वर्णन गर्छन्। व्यवस्था 29:5 र 6 पदमा परमप्रभुले भन्नुभयो, मैले तिमीहरूलाई मरुभूमिमा 40 वर्षसम्म डोर्याउँदा तिमीहरूको शरीरको लुगा फाटेन अनि खुट्टामा लगाएको जुत्ता पनि पुरानो भएन। मैले तिमीहरूलाई रक्षा गरेर ल्याएँ, जसले गर्दा तिमीहरू बुझ्न सक्छौ म परमप्रभु नै तिमीहरूका परमेश्वर हुँ। यो केवल इतिहासको पाठभन्दा धेरै हो। यो विश्वास गर्ने र दिने बोलावट हो। परमेश्वरको निरन्तर विश्वासयोग्यता। यदि परमेश्वर विगतमा विश्वासयोग्य हुनुहुन्थ्यो भने उहाँ भविष्यमा पनि विश्वासयोग्य हुनुहुनेछ। यहाँ मोशाको सन्देश सार जुन व्यवस्था 4:29 पाइन्छ। तर यदि त्यहाँबाट पनि तिमीहरूले याहवेह तिमीहरूका परमेश्वरलाई तिमीहरूका सारा हृदयले र सारा प्राणले खोजी गरियौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। यहीमै सबै कुराको मुख्य कुरा हो, सम्पूर्ण मनले परमेश्वरलाई खोज्नु। मोशाले यो सिधै अनुभव गरेका थिए। प्रभुलाई आमनेसामने भेटेका थिए। उनले उहाँको महिमा देखे। उनलाई उहाँको उपस्थिति थाहा थियो। उनलाई थाहा थियो कसैले सम्पूर्ण हृदयले परमेश्वरलाई खोज्छ तब परमेश्वर शक्तिशाली रूपमा काम गर्नुहुन्छ। मोशा उनीहरूले सामना गर्ने चुनौतीहरूबाट पछि हट्दैनन्। उनी तिनीहरूलाई प्रतिज्ञा गरिएको देशका प्रलोभन, परमेश्वरलाई बिर्सने खतराबारे चेतावनी दिन्छन्। तर उनले तिनीहरूलाई समाधान पनि दिन्छन्। याहवेह तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभए अनुसार सबै मार्गहरूमा आज्ञाकारी भएर हिँडिरहनु, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरूको समृद्धि होस् र तिमीहरूको आयु लामो होस्। यो व्यवस्था 5:33 हो। मोशाको बिदाई सन्देशबाट हामी के सिक्न सक्छौँ? पहिलो कुरा, परमेश्वरको विश्वासयोग्यता सम्झनु वर्तमान आज्ञापालनका लागि महत्त्वपूर्ण छ। जब हामी सम्झन्छौँ कि परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्नुभएको छ, यसले चुनौतीहरूमा हाम्रो विश्वासलाई बलियो बनाउँछ।
हामी अहिले सामना गरिरहेका छौँ। दोस्रो, हाम्रा छनौटहरूको परिणाम हुन्छ, केवल हामीमाथि मात्र होइन, अघिल्लो पुस्ताको अविश्वासले तिनीहरूका सन्तानहरूलाई असर गर्यो। तपाईको विश्वास वा यसको अभावले भविष्यका पुस्ताहरूलाई कसरी प्रभाव पार्न सक्छ? तेस्रो, सम्पूर्ण हृदयले परमेश्वरलाई खोज्नु उहाँको उपस्थिति र शक्तिको अनुभव गर्ने कुञ्जी हो। चौथो, परमेश्वरका आज्ञाहरूको पालनाले आशिष ल्याउँछ। यो परमेश्वरको कृपा कमाउने बारे होइन, तर आफूलाई उहाँको इच्छासँग मिलाउने बारे हो। जब हाम्रो हृदय मेल खान्छ र हामी उहाँलाई पूरा मनले खोज्छौँ, तब उहाँले गर्न सक्ने कुरामा कुनै सीमा हुँदैन। धेरै वर्ष अघि रोमानियामा मेरा साथीहरूले मलाई पाठ सिकाए। एक साँझ रोमानियाली पास्टर लिभिउ ओला चर्चका मानिसहरूलाई पश्चाताप गर्न र परमेश्वरको मुख खोज्न आह्वान गरे। मलाई त्यो सन्देशको रेकर्ड गरिएको संस्करण सुन्ने अवसर मिल्यो। यो अद्भुत थियो। तपाईले मानिसहरू रोइरहेको सुन्न सक्नुहुन्थ्यो जब उनले प्रचार गरिरहेका थिए। रुवाई झन ठूलो हुँदै गयो जबसम्म उनको आवाज परमेश्वरका मानिसहरूको रुवाईले ढाकिएन, किनभने उनीहरू पापबाट फर्किएर परमेश्वरतर्फ फर्किरहेका थिए। उनीहरूले प्रभुलाई खोजे, परमेश्वरको उपस्थिति मण्डलीमा ओर्लियो र जागृतिको जन्म भयो। जीवनहरू परिवर्तन भयो। त्यो सभामा सुरु भएको कुरा कम्तीमा 2 दशकसम्म रह्यो र नयाँ पुस्ताको लागि बाटो तयार गर्यो, येशूका अनुयायीहरूका लागि। त्यसैले म तपाईलाई चुनौती दिन्छु, तपाईको जीवनमा परमेश्वरको विश्वासयोग्यता स्मरण गर्नुहोस्। उहाँले कहाँ काम गरेको देख्नुभएको छ? उहाँले तपाईलाई कसरी मार्गदर्शन गर्नुभएको छ? ती सम्झनाहरूले तपाईको वर्तमान विश्वासलाई बलियो बनाओस्। त्यसपछि यदि तपाईले उहाँलाई पूरा मनले खोज्नुभयो भने के परिवर्तन हुनेछ? इस्राएललाई मरुभूमिबाट अगुवाई गर्ने परमेश्वरलाई सम्झनुहुन्छ? कसले सधैँ मन्ना दियो? लाल समुद्रलाई कसले विभाजन गर्यो? उही परमेश्वर आज पनि तपाईसँग हुनुहुन्छ। उहाँ तपाईलाई उहाँमाथि विश्वास गर्न, सम्पूर्ण हृदयले खोज्न, उहाँका मार्गहरूमा आज्ञाकारी भएर हिँड्न निम्त्याइरहनु भएको छ। जब अन्त्यमा मोशाका शब्दहरू तपाईको हृदयमा बुन्जियोस्। परमेश्वरले तपाईलाई आदेश दिनुभएको कुरा पालन गर्न सावधान रहनुहोस्। दाहिने वा देब्रे नफर्कनुहोस्। यो व्यवस्था 5:32 लेखिएको छ। तपाईको विश्वास र आज्ञाकारिताको यात्रा तपाईलाई पर्खिरहेको छ। परमेश्वरमाथि विश्वास गर्ने उहाँलाई पछ्याउने निर्णय गर्नुहोस् आफ्नो सम्पूर्ण हृदयले।